श्री हरि जय श्रीमन्नारायण। लक्ष्मीनाथ समारम्भां नाथयामुरमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। हामी कार्तिक महात्म्य श्रवण गरिरहेका छौँ। आज 22औं अध्यायको कथा म हजुरहरूका सामनेमा प्रस्तुत गर्नेछु। 22औं अध्यायको कथामा गएर भगवानका गणहरूको विषयमा केही चिन्तन चर्चा गरिएको छ। विष्णुदासहरूको विषयमा विष्णुदासहरूले भन्दछन् भन्ने कथा छ। विष्णुदास नाम गरेका एकजना ब्राह्मणको कथा यहाँ 21औं अध्यायमा हामीले विशेष गरी सुन्यौँ भने 22औं अध्यायमा गएर गणावचतु भनेर भन्नुहुन्छ। एकदा कदाचित विष्णुदासोथ कृत्वा नित्यविधिं द्विजः सपाकम् अकरोत्तावदहरत्करोप्यलक्षितः। कुनै समयमा विष्णुदासले नित्यविधि गरिसकेर भोजन बनाएको थियो। त्यसै बेला कसैले लुकेर त्यसको भोजन चोरी गर्यो। एकजना विष्णुदास नाम गरेका ब्राह्मणका साथमा एकजना राजाको मनमुटाव भयो। राजाले म ठुलो गर्छु, म धेरै भक्ति गर्छु भनेर उनी ठुला ठुला यज्ञहरू गर्न लागे। विष्णुदास भने भगवानको सेवामा तल्लीन हुन लागे। विष्णु भगवानको सेवा गरेर बसिरहेका थिए। यसै समयमा एक दिनको कुरो हो, ती विष्णुदासले आफूले बनाएको भोजन कसैले चोरी गर्यो। विष्णुदासले बनाएको भोजन त्यहाँ नदेखेर सायंकालको आराधना नहुने, व्रतभङ्ग हुने डरले फेरि भोजन बनाएन। दोस्रो दिन पनि भोजन बनाएर विष्णु भगवानलाई भोग लगाउन तत्पर भएको थियो। त्यसै बेला कसै अलक्षित पुरुषले चोरी गरेर लगिदियो। हे नृप, यस्तो प्रकारले लगातार 7 दिनसम्म उसको भोजन चोरी भयो। तब ऊ विस्मित भएर आफ्नो मनमा यस्तो विचार गर्न थाल्यो, आश्चर्यको कुरा हो, यो कसरी नित्य मेरो पाकलाई चोरी गरिरहेको छ। फेरि पनि यो सन्यासीहरूको ठाउँ हो, यसलाई मैले सर्वथा छोड्नु हुँदैन। यो ठाउँ भने अत्यन्त राम्रो हो, तर कसैले मेरो भोजन चोरी गरिरहेको छ। लगातार 7 दिनसम्म विष्णुदासले भगवानको सेवा मात्रै गरे, भोजन गर्न पाएनन्, किनकि खाने बेलामा कसैले आएर उनको खाना चोरी दिन्थ्यो। यसैले उनी अब खाना बनाउन थालौँ भने भगवानको सेवा गर्न पाउँदिन, भगवानको पूजामा विक्षेप हुन्छ भनेर खाना बनाउन नथालिकन उनी भगवानको पूजा गर्थे। खाना खाने समय बितिहाल्थ्यो। गर्दै 7 दिनसम्म उनले एकै छाक पनि खाना खाएनन्। यदि म फेरि भोजन बनाए भने सायंकालको पूजामा ढिलो हुन्छ, पूजा कसरी छोड्नु? मैले भोजन बनाएर तुरुन्त खानु हुँदैन, किनभने भोग नलगाई वैष्णवहरू भोजन गर्दैनन्। कहिल्यै पनि भगवानका भक्तले भगवानलाई समर्पण नगरी आफैले पकाएर आफै खान हुँदैन। यदि भगवानको लागि भनेर पकाइन्छ भने त्यो वस्तु भगवानलाई समर्पण गरेर मात्रै भोजन गर्नुपर्दछ। यस्तो सोचेर भोजन बनाएर त्यसै ठाउँमा लुकेर बस्यो। त्यसै समयमा भोजन चोरी गर्दै गरेको एउटा चाण्डाललाई देख्यो, जसको शरीर भोक प्यासले दुर्बल भएको थियो। केवल शरीरको अस्थि पञ्जर मात्र शेष थियो। त्यस चाण्डाललाई देखेर श्रेष्ठ ब्राह्मणको चित्त दयाले दुखी भयो। अन्न लग्दै गरेको देखेर पर्ख पर्ख भन्दै उसको पछाडि दौडिँदै भन्यो, अरे यो त रुखा भोजन हो, कसरी खान्छौ? यो घिउ पनि लिएर जाऊ भनी घिउ बोकेर पछि पछि दौडिन लागे। चाण्डाललाई देखेर, चोरलाई देखेर, चोर उसको भोजन चोरी गरेर जाँदै थियो, तर उनलाई दया लाग्यो, ओहो यो त रुखा भोजन हो, अब तिमीले यो रुखा भोजन कसरी खान्छौ, सुक्खा भोजन कसरी खान्छौ, यसैले यो घिउ पनि लिएर जाऊ भनेर अब उसका पछि दौडिन लागे। यस्तो भन्दै श्रेष्ठ ब्राह्मणलाई आफूतिर आएको देखेर त्यो चाण्डाल वेगपूर्वक दौडिन थाल्यो र डरले मूर्छित भएर पृथ्वीमा लड्यो। भयले मूर्छित भएको चाण्डाललाई देखेर त्यो दयालु ब्राह्मणले शीघ्र त्यसको नजिकै आएर आफ्नो वस्त्रले हावा गर्न लाग्यो। त्यत्तिकैमा विष्णुदासले उठेको त्यो चाण्डाललाई शङ्खचक्र गदा धारण गर्नुभएका साक्षात् नारायणको रूपमा देख्यो। पीताम्बरधारी चतुर्मुख भएका, आलसको फुलको समान कान्ति भएका साक्षात् नारायणको रूपलाई देख्यो। पीताम्बरधारी चतुर्मुख भएका भगवान, छातीमा कौस्तुभमणि सुशोभित भएका, श्रीवत्स चिन्ह र किरीट धारण गर्नुभएका भगवान विष्णुको रूपलाई देख्यो। भगवानको दर्शन गरेर सात्विक भावले युक्त त्यो श्रेष्ठ ब्राह्मणले भगवानको स्तुति या प्रणाम केही गर्न सकेन। त्यसै समयमा सबै इन्द्रादि देवताहरू पनि उपस्थित भए। अरू गन्धर्व अप्सरा पनि आएर गान नृत्य गर्न थाले। उसले चिनेन, भगवान स्वयं साक्षात् उसको भोजन लिएर उसको परीक्षा लिइरहनु भएको थियो। अब भगवानको पछि पछि ऊ त्यो भोजन चोरी गर्ने व्यक्तिलाई हामी हो भने ढुङ्गा लिएर दाउरो लिएर खेदाउँथ्यौँ होला, गोद्थ्यौँ होला। 7 दिनसम्म खान पाएको थिएन, 7 दिनदेखि आफ्नो भोजन चोरी गरिरहेको थियो। त्यस्तो चोरको पछि पछि पनि यी विष्णुदास भने घिउको डब्बा लिएर, ओ चोर भाइ पख पख, तिमी खान सक्दैनौ, त्यो मिठो छैन, यो घिउ मिलाएर खाऊ भनेर कुदाउँदै थिए। त्यसै बीचमा भगवान स्वयं प्रत्यक्ष साक्षात्कार हुनुभयो। त्यो स्थान सैकडौँ विमानहरूले परिपूर्ण, सैकडौँ देवता र ऋषिहरूले व्याप्त तथा गायन र वाद्यको कलकल ध्वनिले गुन्जित भयो। तब विष्णु भगवानले सात्विक व्रतधारी आफ्नो भक्तलाई छातीमा लगाएर आफ्नो रूप दिएर आफ्नै साथमा वैकुण्ठ लैजानुभयो। उत्तम विमानमा चढेर भगवान विष्णुको नजिकै जाँदै गरेको विष्णुदासलाई यज्ञमा दीक्षित राजा चोलले देख्यो। वैकुण्ठ भवन जाँदै गरेको विष्णुदासलाई देखेर राजा चोलले आफ्ना गुरु मुद्गललाई शीघ्र बोलाएर यस्तो भन्न लाग्यो, जसको स्पर्धाले मैले यो यज्ञ दान आदि गरेको त्यो ब्राह्मण विष्णुको रूप धारण गरेर वैकुण्ठ जाँदैछ। मैले यज्ञमा हजुरसँग दीक्षा लिएर वैष्णव यज्ञलाई विधिपूर्वक गरेँ, अग्निमा हवन तथा ब्राह्मणहरूलाई दानादि दिएँ, सन्तुष्ट गरेँ, तर पनि अहिलेसम्म विष्णु भगवान म माथि प्रसन्न हुनुभएन। विष्णुदासको भक्तिले नै विष्णु भगवानले उसलाई दर्शन दिनुभयो। यसले सिद्ध भयो कि दान तथा यज्ञ आदि गर्नाले भगवान विष्णु प्रसन्न हुनुहुन्न, अपितु केवल भक्तिले नै उहाँको दर्शन हुन्छ। यस्तो भनेर राजाले आफ्नो भान्जालाई राजगद्दीमा बसायो, किनभने युवा अवस्थादेखि नै यज्ञमा दीक्षित हुनाले राजा पुत्रहीन थियो। त्यसै कारणले गर्दा आज पनि त्यस देशमा राज्यको अधिकारी त्यसै नियमको अनुसार भान्जो नै हुनुपर्दछ। त्यसपछि उसले यज्ञशालामा गएर यज्ञकुण्डको सम्मुख उभिएर विष्णु भगवानलाई उच्च स्वरले धेरै शीघ्रताको साथमा 3 बार बोलायो। अब यज्ञ मण्डपमा गए भगवान विष्णुलाई बोलाउन लाग्दो भयो। हे कमलापति, मलाई हजुरको अचल भक्ति दिनुहोस्, जसले म आफ्नो मन, वाणी र कर्मद्वारा सर्वदा हजुरको भजन गर्न सकूँ। यस्तो भनेर ऊ सबैको सम्मुखमा नै अग्निकुण्डमा प्रवेश गर्यो। यस्तो देखेर क्रोधले गर्दा मुद्गलले आफ्नो शिखा उखले। त्यसैले गर्दा उनका गोत्रमा आज पनि उनका गोत्रजहरू शिखारहित हुन्छन्। यति भएपछि भक्तवत्सल विष्णु भगवानले कुण्डको अग्निमा प्रकट भएर चोलेश्वरलाई दर्शन दिनुभयो। अरू हृदयमा लगाएर विमानमा चढाएर अगाडि बसाउनुभयो। विष्णु भगवानले उसलाई आलिङ्गन गरेर आफ्नो समान रूप दिएर देवताहरूको साथै राजा चोललाई पनि वैकुण्ठ लिएर जानुभयो। लक्ष्मीजीका प्यारा भगवान विष्णुले आफ्नो समान रूप भएका विष्णुदास ब्राह्मणको पुण्यशील र राजा चोलको सुशील नाम गरेर ती दुवैलाई आफ्ना द्वारपालका रूपमा नियुक्त गर्नुभयो भन्ने कथा यो 22औं अध्यायमा। श्रीहरि, हामी कार्तिक महात्म्यको 22औं अध्याय श्रवण गरिसकेका छौँ। भोलि 23औं अध्याय लिएर म हजुरहरूका सामनेमा उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। श्री हरि, जय श्रीमन्नारायण, ओम हर हर महादेव, जय शम्भो।